यो कुलङ्गारी रश्मि भन्नेलाई विदेश जान, कुनै देश जानलाई नि नपाइने गरेर चाहिँ यसलाई नेपालमा बसेर यसलाई भाँडा माझेर खाने गराइदिन पर्छ।
रश्मि पनेरू र योगेन्द्र भाट बीचको सम्बन्धको दरारले अहिले सामाजिक सञ्जालहरू निकै नै तातेको छ। त्यही विषयवस्तुमा टिकटक मार्फत कमला बोहरा आमाले रश्मिप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै कडा टिप्पणी गर्नुभएको छ। उहाँले रश्मिलाई कुलङ्गार भन्दै नेपाल फर्काएर यहीँ बसेर भाँडा मजाएर काम गर्नुपर्ने समेत माग राख्नुभएको छ। आफ्नै बाबुआमा छोड्न सक्नेले वैवाहिक सम्बन्धलाई पनि सजिलै छोड्न सक्छ। उहाँको अभिव्यक्ति अब हामी सुनौँ।
यो कुलङ्गारी रश्मि भन्नेलाई विदेश जान, कुनै देश जानलाई नि नपाइने गरेर चाहिँ यसलाई नेपालमा बसेर यसलाई भाँडा माझेर खाने गराइदिन पर्छ। चाहे मेरो छोरीले त्यो गल्ती गरी भने पनि मलाई त्यस्तो न्याय चाहिन्छ, त्यस्तो कठिन न्याय गर्नुपर्छ। बाबुआमासित भागेर पहिला आउने, अहिले गएर छोरी हुन त एउटा कुरो यहाँ बुझिराख्नु सबैले, बाबुआमा त्याग्न सक्ने मान्छेले कोही त्याग्नु ठुलो कुरो लाग्दैन क्या। 4 वर्षको सम्बन्ध, 15-20 वर्षको सम्बन्ध त्याग्छ भने 4 वर्षको सम्बन्ध त्याग्नु ठुलो कुरो हुँदैन क्या उनीहरूलाई। माया ममताको घर खोइ, अर्कालाई करायो पैसा माग्यो, माग्दैन पैसा। मान्छेलाई मर्नु न बाँच्नु भएपछि पैसा माग्दैन। कतिको कुरा सुन्नु, ए सुन्न पनि लाजा मर्नु। उसको छोरो मर्या भए के हुन्थ्यो त्यहाँ गएर? अर्का छोरो मर्या भए, अर्का छोरो झुन्डेर मर्दिया भए, अनि केही न केहीसँगले सम्पत्ति ब्याङ्कले खाइदिया भए के हुन्थ्यो नि? लाज छैन, शर्म छैन, अझ आएर यस्तो भन्यो उस्तो भन्यो, किन भन्दैनन्? भन्दैनन्, भन्दैनन्। हामी त जे समस्या नि आफूलाई परेको समस्या भनी ठानेर कुरा गर्छौँ, त्यस्तो जिब्रो चपाएर कुरा गर्दैनौँ। कालोलाई कालो, सेतोलाई सेतो भनेर हैसियत राख्नुपर्छ मान्छेले। कुनै कुरा ढाँटेर बोल्दैनौँ हामी, भगवान्को चन्दन लाग्छौँ, कुनै कुरा ढाँटेर बोल्दैनौँ हामी। त्यसलाई नेपाल झिकाएर कुनै देश पनि जान पाउने, साउदी, कतार, मलेसिया, दुबई जान पाउने, अरू देश जान पाउने गरिदिन पर्छ। तँलाई कुलङ्गा।